ल गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो, welcome from Pokhara Nepal है। हामीहरू चाहिँ आज रुकुम जाँदै कि यस्तरी इन्जोय। अबको यात्रा रुकुमतिर, यहाँदेखि माथि हो। एमसी भाइले कहाँ लग्यो खै, अहिले घुमाइदिनुहुन्छ है। रुक जाने चाहिँ हामी यहाँनिरदेखि माथि हो, यता कहाँ लग्न लागेको छ खै। एमसी भाइ घुमाउनु पर्छ है फेरि। इन्जोय। अब हुन्छ होला अरू अरूको फिक्स प्लानिङ भएर हिँड्छन् होला। हामीहरू चाहिँ रुकुम जाने भनेर हेम्जातिर हिँड्दै थियौँ। अब गफ गर्दा गर्दै गर्दा गर्दै रुकुम गएर भने कहाँ घुम्ने हेरिरह हो, के जाने, गफ गफ चल्दा चल्दै नजाने भए नजाउँ त भनेर सल्लाह गर्न अड्या छौँ केटा। हामी घरै पनि फर्किन सक्छौँ, रुकुम पनि जान सक्छौँ, जे पनि हुन सक्यो है। हाम्रो चाहिँ चिया खाँदै सल्लाह गर्ने कुरा भयो केटा हो। यसै पनि जहाँ गए पनि गइजान्छौँ हामी भनेर पूजनलाई फोन गरेर सोध्ने कुरा भएको छ। चिया खाँदै पूजनलाई सोध्छौँ आउने कि नआउने रुकुम ठाउँ गएर
पर्वतबाट गुल्मी हुँदै घोरै।
त्यो पनि छिर्न सक्यौँ हामी। यहाँ पर्वतदेखि गुल्मी हुँदै पनि घर फर्किन सक्छौँ है केटा। चिया खाँदै प्लान फिक्स हुन्छ, नभए हामी यतादेखि पर्वत भएर गुल्मी हुँदै घर पनि जान सक्यौँ, नभए रुकुम पनि जान सक्यौँ। चिया खाँदै हुन्छ हाम्रो सल्लाह। इन्जोय। ठिक छ केटा, हाम्रो चाहिँ अब यस्तो भयो कुरा केटा, रुकुम जाने अनि गुप्तदह जाने कुरा भएको थियो। अनि अब एमसी भाइको पहिलो ट्रेक थियो, खुट्टा लास्ट दुख्यो अरे कि एमसी भाइको। अनि ठाडो उकालो छ गुप्तदह, जाने नजाने सल्लाह गरिरहेको थिएँ। अनि एकछिन हाम्रो यहाँ बसेर खाजा खाँदै पूजनलाई फोन गरेर पूजनले के भन्छ त त्यसको धारणा पनि बुझेर जाने भएपछि घर यतै गएर आज घर त घरकै वरपर पुगिन्छ। यहाँ पनि छैन अरे, खाजै पाएन अरे यार केटा। समग्रमा कुरा चाहिँ रुकुमकै रुट झर्ने भयो। अब यहाँदेखि बागलुङ बुर्तिबाङ हुँदै रुकुम गएर रुकुमदेखि सर रुकुमका डाँडा काँडा हेर्दै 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 सल्यान हुँदै दाङ झर्ने कुरा भयो। इन्जोय केटा हो। बाटो यस्तो चाहिँ यो सिजन त मान्छे कति हो कति घुम्ने सिजन त नि, लहर त घुमेको घुमे मात्र छन्, देखेको देखे मात्र केटा हो। सिक अनाउँछ यहाँ त घुमे देख्दा। त्यो अस्ट्रेलियन बेस क्याम्प, यहाँदेखि माथि चाहिँ मर्दी बेस क्याम्प जान्छ केटा हो। यो चाहिँ काडे भन्ने ठाउँ। हामीहरू आज रुकुम सुकुम पुग्छौँ पुग्दैनौँ चाहिँ 50-50 छ। बुर्तिबाङसम्म चाहिँ पुग्छौँ, त्यो त्यति थाहा छ। जाँदै गरौँ, ए जहाँ पुगे जहाँ पुग्छौँ त्यतै बसौँला। रुकुमकै बाटो जाने भइन्छ। आउन हान्न मात्र रुकुमतिर हेरौँ रुकुम एकपटक रुकुमको हाल खबर भनेर के। बागलुङ आइसक्यौँ हामीहरू बागलुङ। अब बागलुङदेखि बुर्तिबाङ अनि साँझसम्म रुकुम। Welcome to Baglung. यतादेखि माथि चाहिँ बेनी, बेनीको बाटो पनि पिच गरिसकेछ कि के हो यार। यहाँदेखि माथि चाहिँ बेनी, हामीहरू चाहिँ के भयो, ओ बागलुङतिर प्रवेश भयो। अब बागलुङदेखि 3 घन्टा 4 घन्टामा बुर्तिबाङ, अनि बुर्तिबाङदेखि हामीलाई रुकुम पुग्न त रात परि जान्छ, त्यो पनि हामी सिमानासम्म चाहिँ पुग्छौँ होला। Welcome to Baglung. सही छ सही छ सही छ। यस्तो छ हालत चाहिँ, धुलै धुलो भइन्छ नत्र केटा हो। सर यहाँ माथि कालिका मन्दिर हो कि के मन्दिर छ, दर्शन गरेर जाउँला यो गरेर नि। अनि पुलहरू प्रायः त मैले बागलुङ राति र बिहानमा मात्र देखाएको छु होला भिडियोमा नि। पुल चाहिँ यही भयो यही बागलुङको। अनि यो पटक यो सिजनमा मुक्तिनाथतिर जाने मुस्ताङतिर जाने टोली एकदम बेसी केटा, लास्ट धेरै। हेर्दाखेरि तिनीहरू गएको हेर्दाखेरि सिक हनाउँछ, सिक जाम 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 जामवाला फेरि फेरि जाने रहेछ कि वाला। रमाइलो छ, घुम घुम। अहिले नेपालीहरू अति घुम्ने भइसकेको छ, घुम घुम घुम्नुपर्छ। दर्शन गर्नु सबजनाले बिस्तारै ल मेरो भाइ बुझेर। कालिका मन्दिर, बागलुङको कालिका मन्दिर यस्तो छ। बुर्तिबाङ पुग्न रात नपर्दै बुर्तिबाङ पुगे हुने हो हामीहरू। हुन त दर्शन गर्नु सबजनाले एकपटक। यो अब चाहिँ हाम्रो रफ्तार सिधै बुर्तिबाङको लागि इन्जोय हुँदै रोकेकै छैनन् केटाहरू आज, कुदेको कुदै। नभए रुकुमतिर चिसो बढ्न लागिसक्यो, रातिमा चलाउन गाह्रो हुन्छ फेरि। अनि बागलुङदेखि बेनी जाने बाटो चाहिँ यहाँनिरदेखि सिधै गएपछि पनि बेनी पुगिन्छ, तर आजकल बेनीको बाटो राम्रो बनाइसकेको छ। अगाडि हेर न क्या दामी हिमाल देख्छु। यो चाहिँ बागलुङ बजार होला, देखिन्छ हिमाल त। अनि जति हेरे पनि नपुग्ने हुन्छ त। हिजोसम्म पनि हिमालै हेरेर आयो, अब आज हिमाल देख्दा पनि राम्रो देखिने रे हिमाल देख्यो भने। बागलुङको बजार पनि हेरी जाउँ, बाक्लो बजार यही होला। खै म घुम्या छैन केटा त्यस्तरी बागलुङ। ए उच्च अदालत पोखरा बागलुङ अरे फेरि के हो के हो। ठिक छ, हामी माथि चाहिँ यो बागलुङको यो एरियाको माथि चाहिँ जाने हामीहरू, तर अब कता साइड देखियो।
त्यतै माथि होइन। बस यो बागलुङ बजारवाला कटाएर माथिपट्टि हो केटा बुर्तिबाङ जाने चाहिँ। अब बागलुङको बाटो चाहिँ यही हो, मेन बाटोवाला हुन्छ नि बजार छिर्ने क्या, त्यो वाला बाटो यही होला सायद केटा हो। चोक चोक भएको बाटो क्या, सिधै माथि। हामी उही यहाँनिरदेखि भित्र छिरेको थियौँ पहिला, याद आयो केटा हो। के बोलिरहनु होइन, बागलुङदेखि त मेरो भिडियो कसले हेर्छ होला र होइन? कोही छ बागलुङको भ्लग हेर्ने छ भने यसो कमेन्ट गरेर राख। ए बागलुङसम्म आइपुग्दो रहेछ कि नै मेरो भ्लग भनेर कि मान्छे त आइपुगे, भिडियो आउँछ कि नै। यहाँनिर बाटो सकेपछि चाहिँ यो साइड अरे बुर्तिबाङ जानलाई। माथिदेखि आउँदाखेरि त दुई पटक नै माथिदेखि आएको छु केटा, यहाँदेखि गएको छैन कि, त्यो पनि दिउँसोमा त झन् नसिबै भएन, दिउँसोमा त कहिले यो बाटो फर्किनै पाएन। हेरौँ यो पटक बुर्तिबाङसम्म दिउँसै होस्। कति सानो बाटो हो, यता माथि होला, यहाँदेखि माथि हो मेरो भाइ, माथि हो हाल न। वा झर्या बाटो त याद भइजान्छ नि केटा हो, चढ्या पो थिएन र। दिउँसैमा बुर्तिबाङ हेरौँला यो पटक ल। यहाँदेखि देखिन्छ केटा हो बवाल बागलुङ त, बाक्लो देखिन्न त। तर बागलुङको बाटो सानो रहेछ, बागलुङको बेनीको र डाँडै डाँडाको तल फेदमा बस्ती बस्या होला कि होइन। लागि पर्यो केटा आफ्नै पूर्वी रुकुमतिर, अझ तक्सेरा पनि हुन्छ कि आफ्नै गाउँ। अब यतातिरको बाटो त्यस्तो प्याक हुन्न, आनन्दले अलिअलि अलिअलि साधनहरू चल्ने हो, अरू बाँकी बाटो पनि राम्रै छ। फेरि रुकुमसम्म नै पिच छ, होइन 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 पाथी हाल्ने त्यो तिलाचनसम्म चाहिँ पिच छ, त्यहाँदेखि हल्का तलसम्म चाहिँ बिग्रेछ बाटो। अनि केटा हो यो चाहिँ रुकुमदेखि काठमाडौँ जाने हाइवे हो नि यो त, यसको नाम के कुन हाइवे थियो कुन नि त्यो भरि थाहा भएन मलाई, तर यो चाहिँ हाइवे हो। रुकुमदेखि नाइट चल्ने एकदम काठमाडौँ जानलाई चल्ने चाहिँ यही हो। रुकुमदेखि बुर्तिबाङ आउने अनि धोरपाटन जाने बाटो पनि यही नै हो। पोखरा साइडदेखि धोरपाटन बागलुङ हुँदै धोरपाटन जाने मान्छेहरू पनि यहाँदेखि बुर्तिबाङसम्म जानुपर्छ यो बाटो। त्यसपछि माथि चाहिँ धोरपाटन, रुकुमको मान्छेहरू काठमाडौँ जाँदाखेरि आउनुपर्ने बाटो। धान काट्ने सिजन सुरु भइसकेछ केटा है। बाटोमा यस्तो व्यवस्था छ फेरि यतातिर खासै गाडी चल्दैन, अलिअलि गाडी चल्ने ठाउँमा नराख्दै भइजान्छ। ए अब डाँडै काँडा हेर्दै हेर्दै यो सबै डाँडा हेर्दै, रुकुमको पनि डाँडा काँडा हेर्दै। तर केटा हो यो पटक हामीहरू रुकुमदेखि महत हुँदै थबाङबाट रोल्पाकोबाट झरिदिनुपर्छ क्या होइन। यसै घर पुग्ने हो उसै घर पुग्ने हो, साँझसम्म प्लान बनाउँछौँ नि। नभए यतादेखि रोल्पा निस्केर रोल्पादेखि भए पनि झर्न सक्छौँ, जहाँदेखि गए पनि एउटै ठाउँ पुग्ने हो। गन्तव्य एउटै तर बाटो फरक फरक, सबको गन्तव्य एउटै तर बाटो फरक फरक केटा हो। पुग्ने दाङ नै हो। अब रुकुमको बाटो सल्यान हुँदै झर्ने कि रुकुम पुगेर रोल्पा आउँदै झर्ने, जहाँबाट गए पनि हाम्रै इच्छा हो। साँझसम्म फिक्स गर्छौँ त्यो नि, नयाँ बाटो हानिदिनु हान्ने महत हुँदै थबाङको बाटो। यता त चिसो पो लाग्न लागेको छ त नि केटा, कस्तो चिसो साँठले हान्यो। रुकुम झन् कति चिसो भयो होला त्यो। बाटो चाहिँ लभली छ है फेरि, होइन बाटो चाहिँ पुरै लभली छ। चिसो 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 केटा हो चिसो। अगाडि हिमाल हेर्दै चिसो साँठ हानेको छ हौ यो साइडतिर त, तल्लोपट्टि घाम लागेको छ यता त है। अब धेरै छैन होला खासै। अनि थोबडाको हुलिया रुख ल यस्तो भएको छ, थोबडा हेर त। हामीहरू चाहिँ एकछिन घाम ताप्न केटा, चिसो सुरु भइसक्यो।
कपडा रुकुमतिर गएर त ड्राई क्लिनमा दिन्छु भने नि स्वान्न। अब
अनि यो वर्ष केटा हेर त थोबडा, यो वर्ष केटा हो लास्टै धेरै ठाउँमा हिउँ पर्छ जस्तो छ, बाटो यति चिसो हुन लागेको छ।
मोबाइल ल्याउन सेल्फी आनन्द
यो पटक दर ठाउँ हिउँ पर्ने भयो केटा, विशेष त हिँड्न पनि सक्दैनन् थाकेर थाकेर भन्दा नि ट्रेकिङ स्ट्रेकिङहरू त यी के घुम्ने टोली हेर एकदम यो बोक्दै हिँड्छन् त्यही बास। अनि हेर्दाखेरि हामी पनि घुम्ने आउन त, तर यसरी गाई देख्दाखेरि त फेरि मुस्ताङ जान मन लाग्ने नि यो सिजनमा त।
के यार लास्टै होइन, बाटोभरि मुस्ताङको टोली देखेर त यो मुस्ताङ जान लाग्ने।
के हो के हो छैन नि त।
सबभन्दा फोहोर छ।
ठिक
अब अगाडि बसेर चलाइसक्ने
खाप्चो हेर्नु त, ओ my God.
अब रुकुम गएर त।
सूर्य अस्ताउँदैछ, रात चाहिँ गेडा हो बुर्तिबाङ यहाँदेखि 40 किलोमिटर। ठाउँ चाहिँ लभली छ फेरि। लगभग बुर्तिबाङ आइपुग्यौँ हामीहरू केटा हो। बुर्तिबाङ जाने माथि, रुकुम जाने तल। अब के गर्ने, आज बसेर भोलि जाने त होला ने? ढोरबाट नै त माथि सिधै, सिधै माथि हो। अब आज यतै बसौँ, भोलि बिहान मजाले रुकुम हेर्दै जाउँला। भोलि रातिसम्म तक्सेरा त हो भन्ने सोच हुन्छ भने भन गोले तैँले जे भन् त्यही। रातारात हिँड्दै पनि भोलि हामी पुग्ने तक्सेरै हो। बढीमा गए यहाँदेखि बरु बिहान छिटो उठेर हिँड्यौँ भनेपछि पनि पुग्ने तक्सेरै हो।
त्यतै बसौँ न ल।
जाउँ त्यसो भने सिधै माथि बुर्तिबाङ। अनि ल केटा हाम्रो चाहिँ बुर्तिबाङ जाने फिक्स भयो होइन। अब राति हिँडे त रमाइलो हुन्छ, अब त रमाइलो लाग्न पनि छोड्यो कि। पहिला पहिला त राति हिँड्थ्यौँ भन्ने हुन्थ्यो, रातभरि पनि कति हिँड्नु त नि। अब भोलि हामी आज गएर माथि गयो भने तिलाचन बस्ने हो। अनि अब तिलाचनदेखि पनि भोलि बिहान उठेर जति बेलासम्म बस्यो भने साँझ पुग्ने तक्सेरा नै हो। बढीमा रुकुम जाने भएपछि नभए यहाँ बसे पनि बिहान बरु छिटो हिँड्ने, बिहानै उठेर हिँड्ने, यहाँदेखि तल रुकुम। ओइ हरन बजार त माथि हो क्या, माथि माथि माथि। यहाँदेखि तल चाहिँ रुकुम। भोलि यहाँदेखि जान्छौँ हामीहरू। जाम के सिधै माथि हो, तल रुकुम हो क्या। अब रुकुम घुम्ने भनेपछि तक्सेरा मात्र जाने होला, अरू ठाउँ हुँदैन होला केटा। हामीहरू चाहिँ छिरिम बुर्तिबाङ। यहाँ पनि ढोरपाटन जाने सिजन अझै छ कि के हो? वा तलपट्टि है भाइ, यो सायद वान वे होला कि होइन होइन। ए छिर्यो बुर्तिबाङतिर केटा हो, अगाडि जान्छौँ कि। अब एउटा जुन होटल खोजेर बस्यो भने बस्ने त हो आजलाई, एक रात सुत्नलाई मात्र केटा हो। तर मान्छेहरू यति नै हुन् कि घुम्न आउन अहिले आजकल फेरि लास्ट धेरै मान्छे घुम्दिने भएको छन्। अनि अब यो बेला ढोरपाटन हेर्न आउने टोलीहरू हो यहाँ धेरै बस्ने। अब टुरिस्टहरू हुन् कि यतैको लोकलहरू हुन्, मान्छे भिड त दह्रो छ नि। हेर त घुम्न आएकाहरू हुन् कि यतैका हुन् भन्ने कुरा ठिक छ। यहाँदेखि तल हामी पहिला खाना खाएर गएको थियौँ यहाँदेखि, आज चाहिँ अहिले खोजेर बसौँला नि केटा हो। ए सब घुम्न आएका टोली हो केटा हो, सब घुम्न आएको टोली। ढोरपाटन अहिले पनि राम्रो छ रहेछन् रहेछन् केटा। हेर त हालत हेर केटाहरूको, यी यस्तो भएको छ। हामी यता खाजासाजा खान्छौँ अनि सुत्न मात्र जान्छौँ, पहिला होटल फिक्स गरेर। अनि ढोरपाटन जाने हिँडीदेखि माथि यो केटा हो। अनि ढोरपाटन जाने मान्छेहरूको बिगबिगी चाहिँ अति हुँदो रहेछ। अब होटल पाउँछौँ कि नै बुझौँला, यहाँ बुझौँ, जहाँ पाउँछ त्यतै बुझौँला है। खुट्टा दुखेर सकिन्छ त हिँड्न, खुट्टा राख्न पनि नसक्ने छ, गाह्रो गाह्रो केटा हो।
के के सब पाइन्छ, टाइगर लज, यता मिठाई पसल, के छैन यहाँ।
जाम न बसौँ नि त होला यतै जाम, सोधौँ न नि, बुझ्छौँ केटा हो। भजन सजन गरिरहेछन् रे बुर्तिबाङमा मेला लाग्छ रे। गोलेले आज मेला हेर्न जाने मन गर्यो कि? बुझौँला कि बुझौँला, पहिला आऊ न। हामीहरू यतातिर केटा हो बुझ्न जाँदैछौँ कि। हुलिया चाहिँ यस्तो भएको छ कि अब थोडा थोडा देखाउन लागेको भएको छैन ल। यस्तो चाहिँ केटा हिँडेपछि हुन्छ, धुलो मैलो सबै हो हिँडेपछि बुझ्छौँ हामी। एकछिन भाइ, पुरा बुढो भएको जस्तो क्या छैन, 50 वर्षपछि यस्तो देखिन रहेछु म। ए आज चाहिँ एमसी भाइको बर्थडे मनाइन्छ, केक काट्ने केक खाने, पेट पनि डम्म बनाइदिन्छ, खानासाना हुन्न है एमसी भाइ, आज खाना छैन नि, ठिक छ। बर्थडे कहिले अरे?
चिसोमा आएर फेरि के खाने?
अब चिसोमा आएर केक खाने रे भाइ अब।
मेरो बर्थडे गइसक्यो नै नमनाउने।
अनि अर्को व्यवस्था यो ठाउँको चाहिँ ननभेजको लागि छुट्टै ठाउँ छ अरे क्या। केटाहरूको सिँढी चढाइ हेर, ट्रेकिङ पछि सिँढी चढाइ होइन, सारा चाहिने होइन त यो बेला। एमसी भाइ त दौड्छ त,
कति माथि हो कि
एक त सिँढी चढ्न त भएको छ केटा, कति माथि हो त यी लस्कर लगाउँदै खै। ए आमा हेर त कति छ। हामी यो कुन फ्लोर हो? आयो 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 रुम चाहिँ अरे। अब हामी अनि छैन त रुम चाहिँ हेर्नै परेन हामीले, यो हो चाहिने चाहिँ।
यही त खोजेको थिएँ।
एन्ट्री गर।
ए छोडिदिउँ छोडिदिउँ, पहिला उ गरेर फ्रेस भएर गरौँ ल। ल इन्जोय, बाई बाई केटा हो। अब एकछिन हामी फ्रेस हुन्छौँ, थोपडा यस्तो देखिया छ होला, अलिअलि मुखसुख धुन्छौँ अनि त्यसपछि बाँकी अहिले देखाउँछौँ भाइ। अनि यहाँ त मेला लागेको छ अरे नि केटा, गोलीले फेरि यस्तो मेला कहाँ लाग्छ सबै थाहा पाउने भएको छ आजकल। अब हिँडाइ हेर, अब ओह्रालो झराइ हेर है, ब्याग लिनु त पर्यो हामी हेर।
हिँड कि साथी जिक्सा त फुटबल खेलेर खुट्टा पनि केही हुन खासै हिँड कि जिक्सा।
अनि एउटा रुम हेर्न चारजना यो टुकुर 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 चढ्यो, अनि चारवटै झर्न लाग्यो त ब्याग लिन। अनि अब यो कस्तो मेरो अफ छ भाइ फोन, त्यही भएर गऱ्यो होला।
उडी बाबा गर्नु भाइ
आयो अनि अब ब्याग ल्याएर फेरि यही माथि चढ्ने हो, अनि त्यसपछि फेरि खाना खान यही तल झर्ने। ए खुट्टा हालत यस्तो छ, गोले चाहिँ सही लोइ लोइ हिँड्छ त।
के केही बाहेन कि यार मेरो त यार।
खै 5000 आएन नि गोले।
अनि
खै एमसी भाइ कतिको छ?
मेरो त यहाँ दुखिरहेको छ कि त।
दुख्न त दुख्या छ।
ठिक छ ठिक छ केटा। अनि मेला हेर्न जाने कुरा भयो, अनि
चढ्नुभन्दा झर्नुमा ढौ, चढ्नुभन्दा झर्नुमा ढौ हुँदो रहेछ कि त्यहाँ।
ट्रेकिङमा के हुँदो रहेछ अरे
झर्नुमा ढौ।
चढ्नुभन्दा नि? अब मेला हेर्न जाने जोस त छैन केटा, त्यो पनि गइहाल्यौँ भने चाहिँ फेरि अर्को राउन्ड पनि झर्नुपर्छ। अनि यहाँ चाहिँ कति छ पनि थाहा भएन, त्यहाँलाई पनि थाहा होला, सोधा त।
रुम नम्बर खै
अनि यतापट्टि चाहिँ ए के भन्ने यार केटा, केही नै। अब फेरि यत्रो ब्याग बोकेर ए यत्रो डोरी कहाँ राख्यो डोरी? ठिक छ, यत्रो ब्याग बोकेर केटा अब हामीहरू लथ्याङ लथ्याङ फेरि सेम होइन, चढाइ पनि फेरि उही हो। अब केटा कति माथि हो भनेको छु, खाना खाना पनि झर्न नसक्ने जस्तो। हो रुम त फेरि
रुम स्प्रे मगाउ, कस्तो औषधि गर्नु नि
केटा 8वटा पानी छ है, हामीले 4वटा त ढुक्क छ।
यस्तो के
हजुर ए नगर न त्यसो।
तिमीले हाइड्रेट गर्न सबले एक बोतल ठिक हो, 8 जनाको टोली छ अर्को त्यो अनुसारले
2 4
4वटा छ र इनफ हो।
चारजना हुनुहुन्छ के अरे होइन?
हजुर ल ठिक छ।
म त 8 जना
ल ठिक छ है।
नभए हामीले हिजो एक दिनमा 6 बोतल खायो नि हिजो एक रातमा।
के त्यो लानुहुन्छ र अझै
दुईवटा राखिदिनु न, माग्नुभन्दा राखिदिनु, भोलि पछि बच्छ नि। इन्जोय केटा हो, फ्रेस हुन जाऊँ पहिला नि, बिजी भइगएको छु। यस्तो चाहिँ केटा हो, पूर्तिबाङतिर थोपडा कस्तो देखिन्छ नि यस्तो। होइन होइन हुन त हिँड्ছি हामी कि, तर यो हिँड्न दिन्छ।
वाइफाई सोध
Lovely, bye bye bye. Room चाहिँ मन पऱ्यो केटा, मेला लागिरहेको छ है। मेला हेर्न जान्नौँ केटा, त्यत्रो जोस चाहिँ छैन भाइ रे। ल केटा आँखा पुरै गाजल लगाएको जस्तो देखिन्छ नि, जति गए पनि यस्तै आँखा यताको। खाना खान झर्न लागि हामीहरू खानसान खान्छौँ, सुत्छौँ, भोलि बिहान छिटो उठेर फेरि
जुत्तै लगाएर
झम्के झम्के साँझमा लाग्यो। अनि भोलि साँझ फेरि टक्सेरा घुमाउला भन्दै झर्ने होला नि। ओह्रालो झर्दा त खुट्टा दुखेको छ हौ केटा मेरो पनि।
तपाईँको वर्षभरि जुत्ता चाहिँ लगाएर
यो ओह्रालो झर्दा पो त हुने रमिता सबै। खै एमसी भाइ कसरी झर्दो रहेछ हेरौँ त खै।
मेरो त यहाँबाट दुखेको छ कि यस्तो गरेर दुख्छ कि नत्र दुख्दैन।
फुटबल सुटबल खेल्छ कि एमसी भाइ फेरि वार्ड नम्बर 7 देखि मेयर कप खेल्छ। इन्जोय एक्स्ट्रा गर मान्छे।
मोबाइलले पनि भयो, तपाईँले मोबाइलले पनि भयो,
ठिक औ
त्यहाँनिर पनि मोबाइलले भयो।
हाल तेरो ओह्रालो झर्दा फुटबल खेले ज्यान पनि है, कहिले फुटबल खेलिरहने ज्यान पनि कहिले कहिले चाहिँ दुख्दो रहेछ। बास यतापट्टि हलसलको व्यवस्था रहेछ अहिले, खाना चाहिँ हाम्रो यतै।